आज त सबैजनाको बिदा हुन्छ होला। अनि यो के पसल चाहिँ तपाईँको चौधरी पसल है? है
आमा
अलि शान्त छ कि बाटो, यही बाटो जाने भन्ने थाहा पाएर हेर त उनीहरू। अब बाईहरूलाई एकदम धेरै धेरै त होइन, जे भए नि घरभित्र थुनेर राख्दै। ल है साथीहरू, यस्तो चिसो तिमी बिहानीको घाम कहाँ कता हिँडेको बिजुली बालेर हत भएर पत भएर। हेलो एन्ड नमस्कार, welcome छ हजुरहरूलाई झरना मल्ल युट्युब च्यानलमा। म झरना सेलिना मल्ल उपस्थित भइसकेँ सदा चाहिँ नयाँ भिडियो अनि भ्लग्स ल्याएर। I hope सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले भिडियो स्टार्ट गरेँ साथीहरू। अनि म चाहिँ बिहान बिहान तरकारी बजार गएर तरकारी लिएर पनि आइसकेँ। अनि यहाँ मेरो छोराहरू पनि उठेर आफ्नो जीवासँग बसिरहेको रहेछन् तल, अनि मसँग आएको। नमस्कार गरिदिउँ न उता साथीहरूलाई।
नमस्कार साथी,
मेरो बुवाको भ्लगलाई ल भन्न त मेरो जेठा छोराले भन्छ उता
मेरो बुवाको भ्लगलाई लाइक सब्सक्राइब मेरो भ्लगलाई, मेरो मम्मीको भ्लगलाई लाइक और सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
गुड बोय है। मेरो छोराहरू चाहिँ उठेर पनि तल जीवासँग बसेर रहेछन्। अनि के अरे, ए मेरो छोराको त कपडा त ज्याकेट लाउनु पर्दैन। सो साथीहरू, आज चाहिँ मैले बच्चाहरूलाई नुहाइदिन्छु भनेको, अनि चिसो दिन गर्ला जस्तो पानी पर्ला जस्तो गरेछ। तरकारी लिएर आइसकेँ। अब म खाना पकाउनेवाला छु, मेरो छोराहरू खेल्नेवाला छन्। अनि मैले हिजो एकदम राम्रो फुलहरू फुलेको देखाइरहेको थिएँ साथीहरू। हिजोको असिनाले त काठमाडौँमा यति धेरै असिना पानी पर्यो, बर्बाद पारिदिएछ, बर्बाद पारिदिएछ।
फुल भएको कि छैन?
फुलहरू त सबै पानीले पिटेर हैरान बनाइदिएछ साथीहरू, के गर्ने अब।
तपाईँलाई फुल भएको कि?
त्यस्तो राम्रो फुल त हेर न, यस्तो मलाई मनपर्ने यो फुल त झन् पिटिदिएर असिनाले राम एकैछिन बरु बाहिर निस्केर यता निकालेर राख्न पर्ने रहेछ। यो सबै पिटेर यस्तो सब असिनाले पिटेर हेर्नु न साथीहरू, के बनाइदियो होला नि। ए भगवान्, असिनाले पिटेर, ए भगवान्, असिनाले पिटेर ए उता राख्न पर्ने रहेछ भाइ, यस्तो बनाइदिन्छ भन्ने थाहा। सो साथी, आज शनिबार बिहान बिहान तरकारी बजार आएको। तरकारी बजार चाहिँ यति धेरै बिजी छ, यति धेरै। शनिबार आज त सबैजनाको बिदा हुन्छ होला। अनि किनमेल गर्ने मान्छेहरू त कति हो कति हो भगवान्। अनि तरकारी पनि एकदम धेरै महँगो भइरहेको छ। अनि धन्न आलु चाहिँ अलिक सस्तो रहेछ साथीहरू, अरू त सबै महँगै महँगो। बिहान बिहान आएँ म पनि आज दाउ छोपेर, शनिबारको दिन घरमा मान्छेहरू सबै घरमै हुन्छन् बिहान बिहान। अनि त्यही भएर तरकारी बजार आएको। किनमेल हुँदैछ साथीहरू यति धेरै, उतादेखि यतासम्म तरकारी चाहिँ अलिक महँगो भइरहेको छ सबै कुरा। ए भगवान्, ए भगवान्, ए भगवान्। ए आलु चाहिँ अलिक सस्तो रहेछ, अरू सबै महँगो है। है ए साहना फिस हाउसमा एकदम राम्रो फ्रेस माछा छानी छानी दिनुहुन्छ साथीहरू। माछा चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ के, यो मरेको लागि कसरी हो। अनि हजुरहरूले पनि मासु लभर हुनुहुन्छ भने कुखुरा, हजुर कुखुरा भन्दा चाहिँ माछा एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ है साथीहरू। अनि यो साहन हाम्रो चाहिँ घर नजिकै जिउँदो माछा पाइने यता हो। पिस ठुलो ठुलो है, पिस ठुलो ठुलो। अनि यहाँ चाहिँ जिउँदै माछा चाहिँ टेस्टी हुन्छ नि त मरेको भन्दा। के भन्या? कति पाकेको येल्लो कलरको एकदम गुलियो हुन्छ। अङ्गुर ल्याइदिएँ मेरो छोराहरूको लागि। यता चाहिँ 250 भन्छ, उता चाहिँ 220मा दिनुहुन्छ, त्यही भएर अङ्गुर ल्याइदिएँ 1 किलो। अनि यहाँ चाहिँ टमाटर सबै चिज महँगै महँगो भएको छ साथीहरू। टमाटरलाई 100 रुपियाँ किलो रे यता, ए 100 रुपियाँ उतै नि 100 रुपियाँ किलो रे। योलाई चाहिँ कता मिलाएर दिएर अनि 80 रुपियाँ किलो ल्याएँ। अनि यो कोसा छ अलि सस्तो, 50 रुपियाँ किलो ल्याएँ। अनि मैले माछाहरू खान दिन्छु बच्चाले, माछा ल्याएँ। अनि यो काँक्रा छ 100 रुपियाँ किलो नर्मल्ली, तर यो मैले अलिक थोरै ल्याएको छु। अनि फेरि यहाँ आलु सबभन्दा सस्तो चाहिँ आलु 30 रुपियाँ किलो आलु। अनि आलु चाहिँ मैले 5 किलो लिएर आएँ 150मा, 30 रुपियाँ किलो आलु।
अनि यो चाहिँ 120 रुपियाँ 20 रुपियाँ किलो रे। मैले चाहिँ यति थोरै लिएर आएँ, मेरो बच्चाहरूले मन पराउँछन् भनेर। अनि सबैभन्दा सस्तो तरकारी भनेको त्यो बजारमा यही होला साथीहरू। यो चाहिँ 50 रुपियाँ किलो, यो पनि 50 रुपियाँ किलो। नर्मल्ली अरू बेला चाहिँ 30 रुपियाँ, ए होइन, यो 30 रुपियाँ किलो, 30 रुपियाँ किलो हो। त्यही भएर मैले चाहिँ यो अलि धेरै ल्याएँ। यो चाहिँ आलुमा लगाएर खाँदा एकदम मिठो हुन्छ साथीहरू। ल पख न पख। अनि यो कसरी पकाउने भनेपछि आलुलाई मजाले आलु र यो सँगै पकाउने। अनि यो सेतो खालको चुजिङमा मेरो चाहिँ फर्स्ट हुन्छ, किन हुन्छ भनेपछि यो छिटो पाक्छ। हरियो चाहिँ अलि थन्राङ्ग परेको हुन्छ, यो चाहिँ आलुमा लटक्क पर्ने हुन्छ, त्यही भएर यो छिटो पाक्ने भएर मैले चाहिँ यो नर्मल्ली यस्तो कलरको बन्डा लिएर ल्याउने गर्छु कि किनकि तरकारी मिठो हुन्छ, ल्याट्याक्क जान्छ आलुमा। त्यही भएर मैले यो 30 रुपियाँ किलो बन्डा अलि धेरै नै लिएर आएँ साथीहरू। अनि मेरो छोराहरूलाई एकदम धेरै मनपर्ने वान अफ the best फ्रुटमा चाहिँ यो खरबुजा पर्छ साथीहरू। खरबुजा पायो भने उनीहरूले खाना पनि खान्नन्। अनि त्यसैले मैले चाहिँ खरबुजा यता चाहिँ 100 रुपियाँ किलो भन्छ नर्मल्ली, अनि उता चाहिँ 70 रुपियाँ किलो खरबुजा ल्याएँ। ल है साथीहरू, यस्तो चिसो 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 मौसममा तातो तातो मिठो मिठो यो माछा पाकिरहेको छ मेरो घरमा साथीहरू, खानु पर्छ। अहिले चाहिँ हामी घुम्न जाँदैछौँ साथीहरू। त्यहाँ माथि एक राउन्ड लगाएर आउनेवाला छु। मेरो छोरालाई स्वागत छ मेरो भ्लगमा। आइज है छोरो जाम। अनि त्यहाँ माथि बाटोतिर भ्लग बनाउन मिल्दैन कि, किनकि यहाँ त अब यो रोड चाहिँ एकदम सुनसान रोड हो कि, सानो रोड, सुनसान भित्रपट्टिको रोड। अनि खासै बाइकहरू गाडीहरू आउँदैन, गाडी त झन् आउँदै आउन्न, बाइक हो आउने खासै आउँदैन। अनि त्यही भएर यहाँ चाहिँ भ्लग स्टार्ट गरेँ साथीहरू। अनि मेरो छोरा हामीहरू चाहिँ एक राउन्ड लाउन जाँदैछु।
यो चाहिँ मेरो दादा हो, मेरो दादा यो चाहिँ मेरो
के हुन्छ कसो हुन्छ let's see साथीहरू। कुन हो तिम्रो दादा?
खोलिदिनु।
अनि म र कान्छाले चाहिँ कुन जुत्ता लगाछौँ रे? खै देखाउन ओजी ओजी जुत्ता, ओजी ओजी जुत्ता, खै तिमीले ओजी ओजी जुत्ता यताबाट देखाउन, ओजी ओजी जुत्ता, ओजी ओजी जुत्ता।
मम्मी खोलिदिनु।
आमा छोराले सेम सेम जुत्ता लगाएर घुम्न चाहिँ गइरहौँ। युजिन मल्लले चाहिँ नयाँ जुत्ता, अर्को जुत्ता हो उसको चाहिँ, उसको ओजी ओजी जुत्ता फाटालिसक्यो साथीहरू। जुत्ता किन्नुहुन्छ भने साथीहरू अलि राम्रो ब्रान्ड हेरेर किन्नु होला। अलि के भन्छ वाकिङको लागि हिँड्ने हो भने त ओलिस्टरको जुत्ता एकदम राम्रो हुने रहेछ। अनि मैले चाहिँ ओजी ओजी नेपाली ब्रान्डको जुत्ता किनेको, त्यो राम्रै भएन, छिट्टै फाट्यो साथी। कति राम्रो नाना आएछ नि, यता हेर न युजिन, युनिसले नि यहाँ हेर त, युनिस यहाँ हेर। बाहिर हिँड्दा रमाइलो हुन्छ कि घरमा बस्दा रमाइलो हुन्छ तिमीहरूलाई?
बाहिर हिँड्दा
अनि युजिनले त अनि आउँदैन, म त हिँड्दैन जान्न भनिरहेको थिएँ, किन?
घरमै बस्नु भनेर।
घरमा फोन हेर्दा रमाइलो हुन्छ होइन तिमीलाई? ल भयो भयो, म त डर लाग्ने रोड छ, बच्चाहरू हिँड्नै गाह्रो। अब अब ए राम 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 राम, आयो हो गाडी, आयो गाडी। ए भगवान्, यता त अलिक शान्त छ कि बाटो, यही बाटो जाने भन्ने थाहा पाएर हेर त उनीहरू। अब बाइक आयो भने कता जाने हो? बाइक आएपछि, बाइक आयो, बाइक बिस्तारै है बिस्तारै। यो बाटो चाहिँ कस्तो शान्त छ वाकिङ गर्नलाई बच्चाहरूसँग। मलाई चाहिँ सधैँ उनीहरूलाई हिँडाउने यही बाटो, अनि यही बाटो दौड्यो उनीहरू साथीहरू। अब उनीहरूलाई हातमा समाएर हिँड्न पर्छ। हिँड हिँड जाम, हिँड हिँड भनेको जाम, हिँड। उता स्विमिङ पुल हेरेर जाने ल हिँड। हिमाल हिमाल भाइलाई नधकेला धकेला धकेल चाहिँ नगर एकछिन। हिमाल जस्तोमा आयो बाइक आयो, यता हेर। बाटो चाहिँ पिच गर्न लारहेछ होला। यता हेर त, यता। ए यिनीहरू यहाँ रमाएर, ए भगवान्, हिमाल जस्तै रहेछौ तिमी। बिहानीको घाम कहाँ कता हिँडेको बिजुली बालेर, हत भएर पत भएर क्युटी भएर क्युटी भएर तिमी हामी हेरेको हेर, हामी हेरेको हेर, हामी हेरेको हेर, हामी हेरेको हेर। वा युजिनको नाना त हेर त, सबै फोहोर भयो।
घुमाएर ल्याइसकेँ घरमा। मेरो बच्चाहरू त एक राउन्ड लगाएर घुमेर आएँ। अनि पार्क पनि आज चाहिँ एकदम धेरै पानी परेको कारणले होला सायद बन्द नै रहेछ। अनि हामी पनि अलिक ढिला गएको थियौँ, 6 बजीतिर पुगेको थियौँ होला। अनि स्वात्त घुमेर भर्खर घर आइसकेँ साथीहरू। अनि भोलि चाहिँ स्कुल छ। अब यो अर्को हप्ता अब भोलि आइतबार पछि चाहिँ लगत्तै मेरो छोराहरूको पनि अब फाइनल इक्जामबाट चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। हस् त, नमस्कार, बाई बाई।